भारत नेपाल सीमावर्ती कस्बा रूपैडिहामा अहिले म भारतीय भन्सार नजिकै छु। हाम्रो सँगमा हुनुहुन्छ व्यापारी र तरकारी एजेन्ट
हैदर हाजी अली।
हैदर हाजी।
हाँ, हैदर मुल्ला।
हैदर मुल्लाजीको स्वागत छ सर। सर, आज कतिवटा तपाईँको यो बोकेको तरकारी बोकेको वाहनहरू गएको हो नेपाल?
9वटा।
9वटा। कुन कुन के के छ?
यो लौका, करेला, भिन्डी, आलु, प्याज, टमाटर।
तरकारी प्रवेश गर्नमा लागि केही समस्या हुन्न?
केही समस्या होइन।
भारतीय भन्सारले केही समस्या गरेको छैन?
नै, केही पनि गरेको छैन।
रोकटोक छैन?
केही पनि रोकटोक छैन।
धन्यवाद। तरकारी बोकेका वाहनहरू अहिले म हेरिरहेको छु। यो रूपैडिहा सीमा नाका हो, नेपालगञ्ज रूपैडिहा सीमा नाका, जसमा तरकारीहरूको अहिले वाहनहरू म हेरिरहेको छु। मालवाहक वाहन जसमा तरकारीहरू रहेका छन्, जहाँ यो तरकारी रूपैडिहादेखि सुर्खेतसम्म पठाउने व्यवस्था यहाँको एजेन्टहरूले गरेको हो। केही समस्या हुन्न। केही खाद्य पदार्थ, औषधि, डिजल, ग्यास लगायत सबै सामग्रीहरू यो बार्डरले पास गरिरहेको छ। रूपैडिहा सीमानाकाबाट अहिले कुनै पनि समस्या छैन मालवाहक वाहनहरूको लागि। भारतले लकडाउन गरेको आज तेस्रो दिन सीमावर्ती कस्बा रूपैडिहामा अहिले म हेरिरहेको छु सरहद सुनसान भएको छ। मालवाहक वाहन, सब्जी, तरकारी र ग्यास, पेट्रोलियम पदार्थ लगायत मात्रै वाहनहरूको प्रवेश गराइएको हो। अरू पनि वाहनको प्रवेश वर्जित छ। रूपैडिहाबाट नेपालगञ्ज न्युजका लागि सन्तोष शुक्लाको रिपोर्ट।